तृणमूल कंग्रेसले दार्जिलिङ संसदीय क्षेत्रबाट जित्नु भनेको छुट्टै राज्य गोर्खाल्याण्डको माग सधैँको लागि हराउनु हो भन्ने गोजमुमो विमल पन्थीले दावी गरेको छ। तृणमूल उम्मेद्वारलाई दार्जिलिङ क्षेत्रबाट लोकसभा चुनावमा 1,50,000 मतले विजयी बनाउने विनय तामाङले गरेको दावी 100% झुटो साबित हुने गोजमुमो युवा मोर्चाका भूमिगत प्रमुख सल्लाहकार दिपेन मालेले जारी प्रेस विज्ञप्ति मार्फत जनाएका छन्। तामाङको असली व्यवहार जनता सामु अब उदाङ्गो भइसकेकोले आउँदो लोकसभा चुनावमा सबैलाई एक भएर यसको प्रत्युत्तर दिने पनि मालेले आह्वान गरेका छन्। हाल पहाडमा गणतन्त्र विनय तामाङको पार्टी र तृणमूललाई मात्र रहेको पनि तिनले आरोप लगाएका छन्। यसको साथै दिवंगत बीआर देवानको श्रद्धाञ्जली सभामा चिया श्रमिकहरूको न्यूनतम मजदुरी र प्रजापट्टाबारे सम्बोधन गरेर जीटीए बीओए चेयरम्यान विनय तामाङले गोहीको आँसु झार्न खोजेको साथै चुनावको मुखमा यस प्रकारको नाटक गरिरहेको छ भनी मालेले गम्भीर आरोप लगाएका छन्। अज्ञात स्थानबाट जारी गरेको विज्ञप्तिमा दिपेन मालेले देशको वर्तमान परिस्थितिमा मुख्यमन्त्री ममता ब्यानर्जीको छवि देशहितको विपरीत रहेको बेलामा पनि तृणमूल कंग्रेसलाई जिताउँछु भन्नु विनय तामाङको राजनैतिक अपरिपक्वता हो भनी सोझै दोस्याएका छन्।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor, co-curricular activities. Pollution free. For admission and prospectus, contact Sunshine High School. Mobile 7797965318, 9734155003.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि, डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि।